दर्शकवृन्द नमस्कार, मेरो नाम हेमराज हमाल। तपाईँहरूले धेरैजनाले मलाई एज अ कमेन्टेटर चिन्नुहुन्छ र टेलिभिजनमा पहिलो पटक मैले लाइभ इन्टरभ्यू गरिसक्दा र त्यसपछिको बाँकी वर्षहरूमा धेरै समय ग्याप पनि भइसकेको छ र धेरै पछि म स्पोर्ट्स इन्टरभ्यूमा ब्याक हुँदैछु। सो अहिले आफ्नै प्लेटफर्ममा हेमराज हमाल युट्युब च्यानलमा र यहाँहरूले सब्सक्राइब गर्नुभएको छ भने छैन भने प्लिज पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज पनि मैले तपाईँहरूलाई बाचा गरेको थिएँ कि तपाईँहरूले यदि आफ्नो बाचा पुरा गर्नुभयो भने मैले पनि मेरो बाचा पुरा गर्नेछु भनेर। सो धेरै फ्यानहरूले एकदमै डिमान्ड पनि गर्नुभएको थियो, हामीलाई इन्टरभ्यू चाहियो, इन्टरभ्यू चाहियो। मैले एउटा अर्को बाचा के गरेको थिएँ भन्दाखेरि तपाईँहरूको डिमान्डमा चाहिँ पहिला कसको इन्टरभ्यू चाहिन्छ म त्यो इन्टरभ्यू तपाईँहरूको सामु लिएर आउनेछु, यो भनेको थिएँ मैले। सो धेरैजनाले त्यहाँ रवि केसी हामीलाई चाहिन्छ भनेर धेरैले भन्नुभयो, धेरै कमेन्टहरू देखेँ र सो मैले यहाँहरूको लागि अब पस्किन जाँदैछु रवि केसीसँगको एक्सक्लुसिभ इन्टरभ्यू। रविसँग हुन त मेरो धेरै लामो छ सम्बन्ध, एउटा दाजुभाइ जस्तै आत्मीयता छ भनौँ। मैले एनबिएको पुरानो संस्करणहरूदेखि अहिलेसम्म पनि रवि केसीलाई जति बुझेको छु, जति देखेको छु त्यो तपाईँहरूलाई पनि थाहा छ। धेरै सोसियल मिडियामा पनि धेरै पटक आयो कुराहरू, क्लिपहरू पनि आयो, धेरैले मन पराइदिनुहुन्छ र एकदमै चर्चित स्पाइकर रवि केसी, एकदमै राम्रो खेलाडी, पछिल्लो समय जापान छन् तर पनि नेपाल आएर भलिबल खेलिरहेका छन्। काबा जुन क्लब च्याम्पियनसिप भयो गण्डकीको हिस्ट्रीमै फर्स्ट काबा, त्यसमा पनि उनी पार्टिसिपेट गर्न आए र आफ्नो टोलीको लागि योगदान दिए। सो म कति पनि ढिला नगरी यहाँहरूको माग बमोजिम नै यहाँहरूको लोकप्रिय र यहाँको प्रिय रवि केसीलाई आजको यस इन्टरभ्यूमा इन्ट्रोड्युस गर्न चाहन्छु। रवि, स्वागत छ my brother.
नमस्कार, धन्यवाद।
नमस्ते, के छ?
एकदम सबै ठिकै छ।
मैले चाहिँ भने नि अहिलेसम्म सर्वाधिक धेरै रवि केसी चाहियो भनेर मान्छेहरूले भन्नुभयो, मलाई पनि एउटा किसिमको प्रेसर नै भयो। सो रवि, के छ, यतिको दर्शक हुनु, यतिको समर्थन पाउनु, यतिको भनौँ आफ्नो शुभचिन्तकहरू कमाउनु, कस्तो लाग्छ? किन रवि केसी आजको दिनमा रवि केसी छ त?
यो म सानैदेखि मनोरञ्जन गर्नको लागि खेलेको खेल भलिबलले नै अहिले मलाई सबैले खोज्नुहुन्छ भने म भलिबलबाट यतिसम्म नाम कमाएको हुँदा एकदम आफूलाई गर्व ठान्दछु।
यदि भलिबल हुन्थेन भने रवि केसी आजको दिनमा हुन्थेन।
हुँदैन थियो।
यदि खेलाडी नभएको भए रवि केसी के हुन्थ्यो?
यदि भलिबल खेलाडी नभएको भए म एकदम नर्मल मान्छे होइन, अब यति बेला म केही गर्थेँ होला, नर्मल कसैले चिन्दैन थियो।
अब यो क्वेसन मैले किन पनि सोधेँ भन्दाखेरि मान्छेको अलग अलग इन्ट्रेस्ट हुन्छ होइन। कहिलेकाहीँ म आफूलाई कहिलेकाहीँ जर्नलिस्ट नबनेको भए सायद म के बन्थेँ होला त भनेर कहिलेकाहीँ एनालाइज गर्छु आफैलाई पनि। म साहित्यकार बन्थेँ कि केही कवि लेखक बन्थेँ कि जस्तो पनि लाग्छ बेला बेलामा, होइन एक्टर बन्थेँ कि होइन। सो रविलाई भलिबल बाहेक चाहिँ अरू के गर्न मनपर्छ भनौँ, अलिकति इन्ट्रेस्ट चाहिँ के कुराहरूमा छ?
मलाई भलिबल त अब भलिबल सानैदेखि खेलिने खेल होइन, पहिला सानोमा एकदम रमाइलोको लागि होइन, टाइमपासको लागि खेलियो। पछि चाहिँ अब समयले नै अब भलिबल नै अब जिउने आधार पनि बनायो केही समय होइन। त्यसैले गर्दा चाहिँ म भलिबल बिना चाहिँ के हुन्थ्यो भन्ने त अब त्यो मेरो लागि कुनै अवसर नै भएन।
अवसर नै भएन।
भलिबलबाट नै धेरै अवसरहरू आए होइन। त्यसपछि भलिबल बाहिर चाहिँ अब टिचरहरू, मेरो बुवा पनि टिचर हो, मेरो बाबा टिचर हो। अब बाबाको नि सपना थियो होला होइन आफूले जस्तो सेवा गर्ने, त्यही भएर अब भलिबल बाहिर हुन्थ्यो भने चाहिँ अब के हुन्थ्यो थाहा थिएन। भलिबलमा आएर अब म खुसी छु, सन्तुष्ट छु।
यी सबै कुराहरूमा म आउँछु नै होइन। अहिले चाहिँ रवि केसी जापानमा हुनुहुन्छ। जापान र नेपालको बिचमा त अब हामी आकाश पातालको अन्तर त त्यो अभियसली छँदै नै छ, त्यही पनि जापानमा सबैभन्दा बढी मिस के हुन्छ रविलाई अहिले?
जापानमा हुँदा चाहिँ म अब नेपालमा खेलिरहेको टुर्नामेन्टहरू चाहिँ जापानबाट लाइभ हेर्दा चाहिँ त्यो एकदम मलाई गाह्रो लाग्छ है। त्यो चाहिँ म एकदम आफ्नो साथीहरूसँगै खेलेको साथीहरूलाई चाहिँ एकदम मिस गर्छु है। लाइभ भिडियोहरू चाहिँ नछुटाइकन हेर्छु है। आफू खेल्ने ग्राउन्डमा चाहिँ आफू नदेख्दा चाहिँ त्यो आफूलाई नमजा लाग्छ।
अहिले यो काबा क्लब भलिबल च्याम्पियनसिप जुन एउटा ऐतिहासिक छ भनौँ गण्डकीको लागि, तपाईँहरूले नै अब फाइनलसम्म पनि पुर्याउनु भएको थियो। के लाग्यो जापानमा जब यो प्रतियोगिता हुँदैछ भन्ने थाहा हुँदाखेरि, होइन मैले फाइनल पुर्याउन मद्दत गरेकै हो, योगदान दिएकै हो, म हुनैपर्छ भन्ने लागेको थियो कि कस्तो लागेको थियो रविलाई?
हजुर, अब म विगतको लामो समयदेखि गण्डकी प्रदेशबाट खेल्दै गर्दा थुप्रै नेसनल टुर्नामेन्टहरूमा भाग लिँदै गर्दा अहिले त्यो टुर्नामेन्टभन्दा पनि एकदम ठुलो टुर्नामेन्ट हो हाम्रो प्रदेशको लागि। हामी चाहिँ क्वालिफाई हुन पनि धेरै टफ कम्पिटिसनै गरेर गएको हो। त्यही भएर पनि मलाई लाग्यो होइन, अब यत्रो समय गण्डकी प्रदेशबाट खेलिरहँदा अब एउटा गेम ग्याप भए पनि अब आफूलाई त एकदम च्यालेन्जिङ कुरा हो। 6-7 महिना ग्यापपछि आएर फेरि भलिबल खेल्नु भनेको एकदम मेरो लागि चाहिँ अब आफैलाई क्वेसनमा कस्तो खेल्न सक्छु सक्दैन होइन, त्यो कुरा चाहिँ थियो। अब त्यही कारण पनि जसो तसो अब आफ्नो प्यासन पनि हो है, त्यो भएर चाहिँ म म्यानेज गरेर चाहिँ यो गेम चाहिँ खेल्न पर्छ है, मैले अब मेरो खेल करियरको एउटा इम्पोर्टेन्ट म्याच पनि हुनसक्छ है भनेर चाहिँ म आउने निर्णय गरेर चाहिँ दाइहरूसँग चाहिँ कोअर्डिनेसन गरेर म आएको हो। अब दर्शकहरूले भन्नुहुन्छ पहिला जस्तो खेल्नु भएन, खेल छैन होइन, कमेन्टहरू देखिन्छ, तर म त्यो कुरालाई मलाई केही फरक पार्दैन है। अब सबै पोजिटिभ नेगेटिभ कमेन्टहरू आइरहेको छ, तर मेरो आफै च्यालेन्जिङ छ नि त होइन। 6-7 महिनापछि नेपालको टुर्नामेन्टमा भाग लिँदै गर्दा मेरो पहिलो टुर्नामेन्ट नै हो, प्र्याक्टिस म्याक्सिमम् भएन। उहाँ चाहिँ एक हप्तामा एकचोटि मात्र खेल्ने हो।
ए, जापानमा चाहिँ हप्तामा एकचोटिमा खेल्नुहुन्छ, कस्तो टुर्नामेन्ट नै खेल्नुहुन्छ कि?
टुर्नामेन्ट होइन, हामी यत्तिकै प्र्याक्टिस, सेल्फ प्र्याक्टिस जस्तै है। अब नेपाली नेपाली भेट हुने, हप्तामा एक दिन चाहिँ हामी हलमा गएर मजाले 3-4 घन्टा चाहिँ मजाले खेल्छौँ है। सधैँ चाहिँ हल पनि खुल्दैन, त्यही भएर हप्तामा एकचोटि चाहिँ हामी रेगुलरै खेल्छौँ।
त्यो कुराले हेल्प गरिरहेछ?
हजुर, त्यो कुराले चाहिँ बलमा कन्ट्याक्ट भएपछि चाहिँ केही सहज चाहिँ हुन्छ, तर चाहिँ पहिलाको जस्तै फर्ममा खेल्न चाहिँ अब रेगुलर भएन भने चाहिँ अलिक गाह्रो नै हुन्छ, तैपनि म मेहनत गर्दैछु उहाँ पनि।
अहिले कस्तो लाग्यो अनि काबामा खेलिरहँदाखेरि चाहिँ तपाईँले आफूलाई चेक गर्न जानु जुन चाहँदै हुनुहुन्थ्यो नि, मैले सायद त्यो छ कि छैन बाँकी ममा अझै पनि भनेर, कतिको सजिलो हुँदो रहेछ, टफ कतिको हुँदो रहेछ?
सजिलो त मलाई के लाग्छ भन्दा म चाहिँ अब फिजिकल फिट छु जस्तो लाग्छ है। फिजिकल फिट भएपछि चाहिँ म केही अब नेपालमै अब 1-2 हप्ता फेरि गेम खेलेपछि म पुरानै आफ्नै लयमै फर्किन्छु जस्तो चाहिँ मलाई कन्फिडेन्स चाहिँ हुन्छ। त्यो चाहिँ अब गेमले बताउने कुरा होइन, तर म सक्छु जस्तो लाग्छ, त्यही भएर नै म आएको।
ओके, अब दाजुभाइको कुरा त छँदैछ होइन, यसो मलाई देख्यो भने कहिलेकाहीँ रवि दाईसँगको चाहिँ याद चाहिँ के छ, के आउँछ झलक्क अलिकति याद भनौँ न, सुरुमा चाहिँ कसरी हाम्रो भन्नाले भेट भयो, के के याद छ?
हजुर, त अब म त सुरुमा त खासै मैले त्यस्तो थाहा पनि थिएन है, भलिबलमै आएदेखि थाहा भएको हजुरलाई होइन। भलिबलदेखि आएदेखि अब कमेन्टहरू सुन्दै गर्दाखेरि होइन त्यसरी हजुरलाई चिनेको। अनि पछि चाहिँ अब नजिकबाट अब धेरै टुर्नामेन्टहरू खेलियो होइन। हजुर अब कहिले कान्तिपुर मिडियाबाट, कहिले हाम्रो खेलकुदबाट गर्दै जाँदा चाहिँ त्यस्तै चिनजान गर्दै जाँदा चाहिँ एकदम कुराहरू पनि खासै हुन पाएन। तर पनि म जाने बेलामा चाहिँ एउटा हजुरको एउटा क्लिप भाइरल भयो क्या, हजुरको कुन पोडकास्टमा आएको रहेछ, अनि हाम्रो यो गण्डकी प्रदेश भलिबलको रूपमा चाहिँ क्रप गरेर चाहिँ त्यहाँ हाल्नु भएको रहेछ।
ओहो, त्यो अघि मैले जुन कुरा अरे
2 मिनटको थियो होला है, 1.5-2 मिनटको क्लिप चाहिँ लास्टै भाइरल भयो। अनि मैले चाहिँ त्यसपछि चाहिँ झन् एकदम फलो गर्न लागेको हजुरलाई होइन। त्यसपछि चाहिँ दाइले चाहिँ यस्तो यस्तो बुझ्नु भएको होइन, यसरी भन्नुभयो। मलाई चाहिँ अब त्यो म मेरो बारेमा त्यतिको भन्ने मान्छे चाहिँ कोही छैन जस्तो लाग्थ्यो क्या, तर म भलिबल एउटा नर्मल प्लेयर हुँदा पनि यत्तिको चाहिँ रहेछ मेरो भलिबलप्रति माया दर्शकहरूले सबै खेल बुझेको मान्छेहरूले चाहिँ गर्नुहुँदो रहेछ जस्तो लाग्यो। त्यही भएर नि त्यसपछि दाइसँग चाहिँ अब
राम्रै भयो भनौँ। त्यसपछि अझ नै यस्तो छ रवि, कस्तो छ भन्दाखेरि त्यतिखेर पनि मैले अब हो साँच्चै रविले भने जस्तै हाम्रो त्यस्तो कहिले पनि त्यस्तो नजिकबाट कहिले केही थिएन, एउटा प्रोफेसनल रिलेसन थियो होला। मैले रविलाई एज अ प्लेयर, म एज अ कमेन्टेटर हुँदाखेरि जस्तो देख्थेँ, मैले पोडकास्टमा गएर नेपालको भलिबलको सिनारी अलिकति डिस्क्राइब गर्दा चाहिँ एउटा कन्टेक्स्ट वाइज भनौँ होइन, यस्तो यस्तो पनि छ, रवि भन्ने एकजना यस्तो प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ अहिले विदेश जाँदै हुनुहुन्छ यसरी भनेर मैले त्यो कन्टेक्स्टमा त्यहाँ त्यतिखेर कुरा गरेँ। तर मलाई पनि पछि रियलाइज भयो कि ओहो कति मान्छेहरू कस्तो भलिबललाई माया गर्ने कति अडियन्सहरू रहेछ त नेपालमा, इभन एउटा इन्डिभिजुअल प्लेयरलाई समेत यति माया गर्ने कति रहेछ त भनेर म आफै पनि एकदमै ओभरवेल्म भएको थिएँ त्यतिखेर चाहिँ। तर पछि लाग्यो ठिकै रहेछ भन्ने भयो। त्यतिखेर चाहिँ सबैभन्दा मैले आफूलाई लाग्ने कुरा चाहिँ रवि केसी जापान जाँदै थियो, मेन त इम्पोर्टेन्ट होइन। के हो रवि, बाध्यता रहर के हुन्छ नेपालबाट हाम्रो प्राय खेलाडीहरू धेरै अहिले गइरहेका पनि छन् है, त्यतिखेर तपाईँको चाहिँ के थियो केसमा?
मेरो भर्खरैको उसमा चाहिँ अब मलाई जानै पर्छ भन्ने थिएन। अब एक हिसाबले अब नेपालको अब सिनारीमा हेर्ने हो भने होइन, पहिलाको प्लेयरहरू पनि हुनुहुन्छ, 8-10 वर्ष खेलेको प्लेयरहरू पनि अहिले पनि गण्डकी प्रदेशमै हिँड्नु भएको छ। उहाँहरूको रेगुलर इन्कम सोर्स छैन नि त। अब कुनै क्लबहरूमा कुनै अब त्यसैमा इन्गेज भएर जब गरेर गर्नुभयो भने त राम्रो नै हुन्छ, त्यतातिर आफ्नो ध्यान पनि भएन है। त्यो भएर नि अब अहिलेको लागि त खेलनदौड त एकदम म सेटिस्फाई छु है। भलिबलमा एकदम राम्रै इन्कम पनि भएको हो, एकदम दर्शकहरूको मायाले गर्दाखेरि हामी देशको कुना काप्चाहरू जुनसुकै ठाउँमा गएर पनि गण्डकी प्रदेश भनेर एकदम माया पाइरहेको हो। लोकल टुर्नामेन्टहरूमा पनि एकदम डिमान्ड चाहिँ भएको हो है, त्यही भएर हामीलाई सहज नै थियो। तर अब भोलिको दिनहरूमा होइन, अब नेपालमै बसेर नि अब लेभलको टुर्नामेन्ट खेल्न नसकेपछि पछि चाहिँ सकिन्न नि त। त्यो भएर चाहिँ पछि अब अहिले उमेरमा बल खेल्ने है कि राम्रै टुर्नामेन्ट खेल्दै गएपछि चाहिँ आफूलाई त्यही अनुसारको प्यासन नै हो, त्यो चाहिँ एडजस्ट गर्न सकिन्छ। अब त्यो अवस्था हुन्न भने चाहिँ होइन त्यो भएपछि चाहिँ लामो समयपछि चाहिँ के गर्ने भन्ने क्वेसनले नै त्यो हो।
डर पनि लाग्ने रहेछ भनौँ न
तैपनि म चाहिँ अब विदेशै गए पनि होइन भलिबलमा चाहिँ कन्ट्याक्ट चाहिँ रहिरहन्छु जस्तो लाग्छ।
नै, त्यही भएर तपाईँ त अब धेरै पछिल्लो 4-5 महिनामा मलाई लाग्छ दुईचोटि आइसक्नुभयो, एउटा एनबिएको टुर्नामेन्टमा आइसक्नुभयो, काबाकोमा आइसक्नुभयो होइन। सो यही त हो, किनकि हरेक स्पोर्ट्समा मान्छेहरू बाहिर गएर खेलेर प्रोफेसनल लेभलमै खेलेर भए पनि फेरि आएर आफ्नो कन्ट्रीलाई सर्भ पनि गर्छन् र तपाईँ एउटा सिमिलर त्यस्तै त्यस्तै पनि लागिरहेको छ, किनकि रवि जानुहुन्छ बाहिर, धेरैजना जानुहुन्छ, भलिबल प्लेयरहरू हुनुहुन्छ बाहिर पनि ट्रेनिङ चल्छ, फेरि आएर नेपालमा आखिर गण्डकी प्रदेशको लागि खेल्नुहुन्छ। यो सोच्दाखेरि त धेरै राम्रो छ नि होइन। त्यसमा कतिपय कुराहरूमा कति म्यानेज गर्नुपर्छ त्यो तपाईँलाई नै थाहा होला अब होइन, अप्ठ्यारो गाह्रो त होइन। सो ठिक छ, यसरी नै नेपाली भलिबललाई चाहिँ सपोर्ट गर्दै गर्नु होला, किनकि तपाईँ जतिको खेलाडीको आवश्यकता छ यो देशको भलिबललाई। सो म त जहिले पनि त्यही भन्छु, सबैभन्दा दर्शकको मनमा मस्तिष्कमा रवि केसी भन्ने बित्तिकै एउटा एकदमै राम्रो खेलाडी भएर, एकदमै उत्कृष्ट खेलाडी भएर रवि केसी भएको, यति माया पाइरहेको। कस्तो थियो सानैबाट नै भलिबलमा मसँग यो क्यापासिटी छ भनेर स्पाइकर बनिसक्नु भएको थियो कि सुरुमा त्यो मोटिभेसन फ्याक्टर चाहिँ के थियो, किन चाहिँ भलिबल त?
सानोमा त हामी त अब गाउँघरमा हुर्केको मान्छे है, हाम्रोतिर त अब फुटबल क्रिकेट भन्ने त छँदै छैन।
बागलुङ गलकोट
बागलुङ गलकोटको पनि अब गाउँ ग्रामीण भेगमा चाहिँ अब सानो एरियामा होइन, सानो ग्राउन्डमै बारीको पाटोमै होस् होइन, जतासुकै सानो सानो ग्राउन्डमा पनि खेल्न सकिने खेल भएर नै एकदम लोकप्रिय खेल। अब त्यही लोकल लेभलमा पनि दाइहरू चाहिँ भलिबल खेल्दै हिँडिराख्ने। अनि हाम्रो चाहिँ यस्तो हुन्थ्यो, सानोदेखि नै लगभग सानै कक्षादेखि नै सानो सानो बच्चाहरू मेरै लेभलको मेरै उहरूसँग चाहिँ होइन सानो नेटबाटै खेल्थ्यौँ क्या आफ्नो ग्रुपमा सानो। त्यति बेला त अहिले जस्तो गाउँतिर बच्चा पनि हुँदैन है, धेरै छैन होइन, भए पनि मोबाइलमै गेम खेल्छ। त्यति बेला मोबाइल पनि थिएन। हामीले चाहिँ अब स्कुलबाट फर्केको समयलाई चाहिँ भलिबल खेलेरै 2 घन्टा होइन, स्कुलबाट 4 बजी छुट्टी भएपछि घरमा आएर खाजासाजा खाएर 2 घन्टा चाहिँ भलिबलै खेल्ने। सानैबाट भलिबलमै कन्ट्याक्ट भइयो। त्यति बेला चाहिँ अब भलिबल त हुँदैन थियो, अब
आफ्नो प्यासनले अलिकति यसो मजाको बलसल बनाएर खेल्नु हुँदैछ,
मजाको बल बनायो नि सानोमा चाहिँ हाम्रो उसमा चाहिँ मजाको बलहरू बनाइयो। अनि मजाको बल पछि अपडेट हुँदै हुँदै हामी चाहिँ त्यो दाइहरू चाहिँ भलिबल खेल्ने, भलिबल खेल्दा नि त्यो एकदम पोल्ने बल, मिस्टर रेड बल अनि सस्तो बल हुन्थ्यो होइन, त्यो बलको चाहिँ त्यो बल चाहिँ दाइहरूले फुटालेपछि चाहिँ हामी चाहिँ खुसी हुने, फुटालेपछि चाहिँ त्यो बललाई चाहिँ युज गरेर हामीले बलाटार हालेर चाहिँ खेल्न मिल्ने त्यस्तो गरेर।
ब्लाटरवाला हो।
अब बलाटारलाई त्यति बेला लगभग 60 रुपियाँ जति पर्थ्यो होइन, 60 रुपियाँ अब 6-7 जनाले 10-10 रुपियाँ उठाएर त्यसरी बलाटार किनेर फुटेको बल चाहिँ खुसी भएर खोजी खोजी ल्याएर बलाटारमा त काटेर होइन, त्यो त्यति बेला त्यस्तो थियो। त्यस्तो बल खेलेर होइन पछि अब नेट
त्यतिखेर यो चाहिँ थाहा थिएन कि लाइफमा सायद करियरमा यहाँ पुगिएला।
त्यो बेला चाहिँ एकदम मनोरञ्जनकै लागि है, टाइम पासको लागि साथीभाइहरू अब यत्तिकै अब टोल टोलमा टुर्नामेन्टहरू हुन्थ्यो है, यस्तै कपहरू अहिले त उसमा दिन्छ नि, विदागतमा दिने सानो ट्रफी हुन्छ नि, त्यो ट्रफीको लागि खेल्ने। अनि त्यति बेला चाहिँ अब ट्रफीको लागि अनि कुखुरा, पछि कुखुराको ऊ आएको थियो भालेको भनेर अहिले नै अब भन्नुहुन्छ दर्शकहरूले, अब भालेको गेमहरू बिग्रियो भने अब भालेको फेलियो हुन्छ भन्नुहुन्छ नि, त्यस्तै त्यति बेला चाहिँ त्यति बेलाको चलन नै त्यस्तै के।
भाले कप, त्यही भाले कपले पनि कति ठुलो गर्छ भन्ने त एउटा एथलेट जब सुरु हुँदाखेरि झन् तपाईँहरूलाई त एउटा जोस त चाहियो नि त त्यतिखेर होइन, एउटा मोटिभेसन त कति गर्छ थाहै छैन मान्छेहरूलाई।
त्यति बेला चाहिँ सानोमा चाहिँ त्यही ठुलो कुरा थियो नि त है हाम्रो लागि। त्यसैको लागि चाहिँ होइन टोल टोलमा पुगेर पैसा पनि नहुने है, अब 10-10 रुपियाँ 20-20 रुपियाँ उठाएर एउटा ऊ हुन्थ्यो नि त, अहिले इन्ट्री फी हुन्छ नि त, त्यस्तै हुन्थ्यो। 100 रुपियाँ 200 रुपियाँ उठाएर चाहिँ 5 किलो 6 किलो कुखुराहरू दिने क्या, कुखुराहरू भालेहरू दिने त्यस्तो थियो। अनि हामी त्यसैमा रमाएर हिँड्ने होइन, स्कुल जाने अनि शनिबारहरू टुर्नामेन्टहरू हुन्थ्यो क्या त्यति बेला। त्यसरी खेल्दै खेल्दै अब फुटेको बलहरू बलाटरहरू बाट नै पछि अब दाइ त्यति बेला नै म अब दाईहरू चाहिँ सिनियर दाईहरूसँग नै होइन, म चाहिँ त्यति बेला अब हाम्रो लेभलको साथीहरूभन्दा चाहिँ अलि राम्रो नै खेल्ने भएर दाईहरूले चाहिँ मलाई चाहिँ अब लिफ्टरहरू डिफेन्स गर्छ यसले भनेर चाहिँ त्यति बेला राख्नुहुन्थ्यो। म चाहिँ हाइट सानो भयो भने चाहिँ त्यसरी चाहिँ म दाईहरूसँग अलिक ठुलो गेममा खेल्ने अवसर चाहिँ पाएको। हजुर
घरबाट कस्तो थियो सपोर्ट थियो फुल्ली? टिचर हुनुहुन्छ भन्नुभयो, प्यारेन्ट्स के थियो भलिबल खेल्नको लागि फ्री थियो?
हजुर, अब त्यो सानोमा त अब जे सानोमा त फेरि नै हो, सानोमा त हामी पनि त्यस्तो बुझ्ने पनि हुँदैन है।
अनि ठुलो भइसकेपछि केही प्रेसर आएन?
अब प्रेसर आएन, घरको जिम्मेवारी नै हुँदैन है। म चाहिँ कान्छो नै छोरो अझ त्यही माथि होइन, मेरो दाईको जस्तो भएको भए म यसरी भलिबलमै लाग्न पनि सक्ने थिएन। म चाहिँ कान्छो छोरो भएको हुँदा नि भलिबलमा अझै बढी चाहिँ लाग्न पाएँ जस्तो लाग्छ।
दाइ चाहिँ कहाँ हुनुहुन्छ?
दाइ चाहिँ बाहिर हो, दाइ चाहिँ विदेशतिर लगभग मेरो 20-21 वर्षको उमेरमा चाहिँ दाइ चाहिँ विदेश जानु पर्यो होइन।
हो,
हजुर, दाइले चाहिँ अहिले बाहिर युरोपतिर हुनुहुन्छ। अहिले चाहिँ घरमा आउनु भएको। दाइ चाहिँ अब 5 वर्षपछि चाहिँ भेट भएको। अस्ति म चाहिँ गलकोट गएँ।
तपाईँले आफ्नो दाइलाई 5 वर्षपछि भेट्दै हुनुहुन्छ।
हजुर, दाइ चाहिँ 5 वर्षपछि छुट्टीमा आएर चाहिँ म भेटेको। पहिला चाहिँ एक छुट्टी आउँदा चाहिँ दाइ घरमै हुनुहुन्थ्यो, अहिले चाहिँ म आउँदाखेरि फेरि म उता गएको थिएँ अनि अहिले पनि भेट पनि भयो। दाइ चाहिँ अब पर्सि यहीँ पनि आउँदै हुनुहुन्छ।
आफ्नो प्रोफेसनल करियरमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि होइन, कुन चाहिँ बेलामा लाग्यो कि रविलाई होइन अब चाहिँ भलिबललाई मैले प्रोफेसनली नै अगाडि बढाउनुपर्छ, लाइक अब एनबिएहरूको टुर्नामेन्टहरू खेल्नुभयो पछाडि, त्योभन्दा अगाडि पहिला गलकोटहरूबाट खेल्नुभयो होइन, जो स्थानीय टिमहरूबाटै, कुन चाहिँ पोइन्टमा गएर लाग्यो कि होइन अब मैले गण्डकी प्रदेशको लागि खेल्नुपर्छ, होइन अब यहाँबाट मैले नेसनल टिमसम्म पुग्नुपर्छ भन्ने त्यो थट्सहरू आयो होला नि त बिस्तारै?
हजुर, म चाहिँ अब पहिला चाहिँ म सानोमा चाहिँ अब त्यही गाउँमै खेल्दै गरेँ होइन। अनि म +2 सकेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ म कहिलेकाहीँ गाउँमा गएको बेला चाहिँ वडाको टुर्नामेन्टहरू खेल्थेँ होइन, लोकल टुर्नामेन्ट वडाको टुर्नामेन्टहरू खेल्ने। अनि पछि चाहिँ अब त्यस्तै गर्दा गर्दै अब दाइहरूसँग एडजस्ट हुँदा हुँदै होइन, दाइहरूसँग पालिकाको अनि काठमाडौँतिर पनि दुई चारवटा गेम खेलेको थिएँ म पहिला, यो एनबिए खेल्नभन्दा पहिला यो ढोरपाटनमा हुने गेम अनि यता यो चन्द्रगिरी भएको थियो अनि पोखरा यस्तो यस्तोमा आइरहेको थिएँ। त्यसपछि चाहिँ एनबिए पछि चाहिँ अब लगभग भलिबलको राम्रै नै होइन प्लेटफर्म राम्रै छ जस्तो लागेर चाहिँ म त्यसपछि चाहिँ भलिबलबाट पछि फर्केर हिँड्न परेन।
ए, अनि अब जस्तो गण्डकी प्रदेशसँग जोडिएपछि चाहिँ एउटा भनौँ रवि केसीको छुट्टै प्रकारको फ्यान बेस पनि बढ्दै गयो, प्लस गण्डकी प्रदेशको समर्थकहरूले एकदमै चाँडै नै रुचाएको खेलाडी रवि केसी जहाँसम्म मलाई लाग्छ। गण्डकी प्रदेशसँग चाहिँ कसरी आबद्धता रह्यो, किनकि प्रदेशले कसरी बोलायो पहिला होइन, के के रह्यो र त्यसपछि आइसकेपछि चाहिँ के चेन्ज भयो आफ्नो करियरमा गण्डकीमा आएपछि?
गण्डकी प्रदेशमा म आउँदाखेरि चाहिँ अब म एनबिएमा चाहिँ गलकोट स्पोर्ट क्लबबाट चाहिँ म आएको थिएँ। त्यति बेला चाहिँ अब मिडियाको कभरेजले गर्दा चाहिँ दाइहरूले पनि देख्नुभयो होला। त्यहाँभन्दा पहिला पनि म जिल्लाकोबाट पोखरा खेल्न आइरहेको थिएँ। त्यसपछि चाहिँ अब म चाहिँ अब दाइहरूले केही पोटेन्सियल देख्नुभयो होला, यो चाहिँ सक्छ भनेर चाहिँ होइन। त्यसपछि लगत्तै फर्स्ट टाइगर कप होइन, second tiger cup, first tiger cup चाहिँ मैले फोनबाटै हेरेको। हजुर, सेकेन्ड टाइगर कपमा चाहिँ म गण्डकीको टिममै खेल्ने भइसकेँ।
कस्तो थियो गण्डकीको टिम त्यतिखेर?
त्यति बेला चाहिँ अब गण्डकीको टिमबाट चाहिँ हाम्रो चाहिँ त्यति बेला सफल विक छ नि, सफल विक नि त्यति बेला डेब्यू हो गण्डकी प्रदेशबाट। डेब्यू भन्दा नि त्यति बेला म सँगै खेल्यो। अनिखेरि हिमाल सुनारी पनि त्यही सँगै हामी एउटै गेमबाट चाहिँ डेब्यू गरेको गण्डकी प्रदेशबाट।
ए, हिमाल सुनारले त्यतिखेरै डेब्यु गरे?
त्यति बेला
चिन्जानै त्यतिखेरै भएको पहिलोचोटि?
त्यति बेला
त्यहाँभन्दा पहिले हिमाल सुनारलाई चिन्नु भएको थिएन?
त्यहाँभन्दा पहिला चाहिँ चिनजान थिएन होइन। अनि गेम चाहिँ अब हामी नि छुट्टै छुट्टै सानो त्यस्तो गेम खेल्दै हिँड्ने, ओपन गेमहरू खेल्दै हिँड्ने। अनि त्यही गेमबाट चाहिँ सँगै हिँडेर त्यसपछि चाहिँ लगभग धेरै टुर्नामेन्टै सँगै खेलियो।
ए, भनेपछि तपाईँहरू सफलको पनि डेब्यु एकैचोटि त्यतिखेर?
सफलको चाहिँ लगभग त्यहाँभन्दा अघिको एनबिए चाहिँ त्यो गण्डकी प्रदेशबाट पहिलो चाहिँ यहाँ काठमाडौँ भारतीय प्लेयर ल्याएर खेलाउनु भएको थियो। म गलकोटबाट खेल्दाखेरि इन्डियन 3जना ल्याएर खेलाउनु भएको थियो। त्यति बेला चाहिँ सफलको डेब्यू होला सायद, रमेश दाईको ट्रेनिङबाटै सफल चाहिँ। अनि त्यसपछि सफलको पोजिसन चाहिँ ओपन थियो होइन। अनि त्यो गण्डकीमा चाहिँ अब क्विकहरू चाहिँ बोलाएको क्विकहरू नआएर चाहिँ सफललाई चाहिँ क्विक बनाएर खेल्न आउनुपर्छ भनेर रमेश दाईहरूले गर्दा चाहिँ त्यो गेमबाट चाहिँ सफल हामी सँगै खेलेको।
त्यसपछि त अब रमेश केसीले पुरै टिम नै हेरिराख्नु भएको छ त्यहाँबाट। एज अ कोच रमेश केसी कस्तो लाग्छ आजको दिनमा तपाईँले सम्झिनु पर्यो भने?
हजुर, अब रमेश दाई भनेको त अब सानैबाट अब भलिबलै खेलेर आएको मान्छे है। भलिबलमा एकदम धेरै कुरा थाहा छ नि त दाइलाई, त्यही भएर आफू बेसै भलिबलबाट आएको मान्छे, त्यही भएर सबै कुरा बुझेर दाइले अहिले योसम्म जुन स्थानसम्म आउनको लागि गण्डकी प्रदेशलाई जति साथ दिनुभएको छ, हामीले पनि दाइहरूलाई त्यति नै साथ दिएका छौँ। दाइले चाहिँ अब एकदम सफल कोच भन्छु म। गण्डकी प्रदेशलाई धेरै ठाउँमा च्याम्पियन बनाउँदाखेरि दाइ पनि अब नेपाल भलिबल सङ्घबाटै सफलको प्रशिक्षकको वर्ष अघिल्लो वर्षको होला होइन, त्यति बेला पनि सम्मानित हुनुभयो। अनि दाइको एकदम योगदान धेरै छ। अब हामी प्लेयर हुनुमा नि दाइले चाहिँ एकदम बुझेर हामीलाई चाहिँ एडजस्ट गरेर सम्पूर्ण खेलाडीलाई मिलाएर हिँडाउनु भएको छ। त्यही भएर रमेश दाईप्रति एकदम सम्मान छ।
अब तपाईँको अन्डर एज लेभलमा त नेसनल टिममा पनि आउनुभयो रवि, सायद यो इन्टरभ्यूमा मैले यो क्वेसन सोधिनँ भने अपुरो नै हुन्छ। धेरैजनाले सुन्न चाहिरहनु पनि भएको छ कि इभन मलाई कतिले क्वेसन गर्नुहुन्छ, रवि केसी किन नेसनल टिममा पर्दैनन्, किन पर्दैनन्, तपाईँले त यस्तो भन्नुहुन्थ्यो त। अब मैले भन्छु होइन, अब नेसनल टिममा पर्नु नपर्नु भनेको त्यो त प्रशिक्षकले अब कसरी सिकाउने आफ्नो तरिकाले, तौर तरिका हुन्छ, मेरो तरिकामा कोही खेलाडी फिट होला नहोला त्यो त प्रशिक्षकको उसमा हातमा पर्छ। एज अ प्लेयर क्वालिटी त कहीँ गएको छैन, रविसँग छ जे हामीले देखेका छौँ, सधैँ भन्छौँ हामीहरू। कहिलेकाहीँ आफूलाई लाग्यो होला नि रवि, खास एकचोटि नेसनल टिमको जर्सी झन्डा यहाँ लगाउन पाएको भए सिनियर टिमको,
त्यो त एकदम खेलाडी भइसकेपछि अब जिन्दगीमा खेल के नखेल्नु, खेलिसकेपछि एउटा राष्ट्रको लागि खेल्नु नि त सपना नै हुन्छ खेलाडीको। त्यो पनि मेरो नभएको होइन, छ, अझै पनि प्रयास जारी छ अब होइन।
अझै पनि चाहिँ सक्छु भन्ने चाहिँ छ।
हजुर सकिन्छ होइन, अब अझै पनि मेहनत गर्दैछु त्यो अनुसार।
राष्ट्रिय टिमबाट खेल्नको लागि के केसम्म चाहिन्छ होला तपाईँलाई, कहिले लाग्छ मेहनत कति चाहिन्छ होला, कस्तो हुनुपर्छ होला एज अ प्लेयर?
हजुर अब राष्ट्रिय टिममा चाहिँ अब रेगुलर ट्रेनिङ गरेको प्लेयर भएपछि चाहिँ एडजस्ट हुन छिटै समय लाग्छ। तर हामी पनि अब गाउँबाटै हुर्केर आएको मान्छे, ट्रेनिङ चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ है। अब हामी नि गेम खेल्दै अब एउटै पोजिसनको, अब राष्ट्रिय टिममा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो पोजिसनको प्लेयरहरू हुँदैन होइन, मभन्दा राम्रो प्लेयरहरू भएर चाहिँ म परेन होला।
Competition छ,
अब चाहिँ अब मेहनत गर्दै गएपछि अबको दिनमा पनि हुन
आशै त हो सबैभन्दा ठुलो कुरा होइन,
आश गरौँ।
आशा हो, आशाले नै विश्वास होइन। अब त्यो मेहनत गर्ने एउटा कमसेकम ऊर्जा त आउने भयो नि त। नेसनल टिममा अन्डर एज लेभलमा त खेल्नुभयो, कस्तो थियो पहिलोचोटि एज लेभलमा भए पनि जे होस् नेपालको जर्सी लगाउँदाखेरिको त्यो क्षणहरू, अनुभवहरू अलिकति
हजुर हो, त्यो नै अब मेरो खेल जीवनको एकदम हो सबैभन्दा ठुलो खेल नेपालमा बसन्तहरू खेलेको होइन, एउटा ठुलो टुर्नामेन्ट हो नि त त्यो।
सबैभन्दा ठुलो क्षण नै भन्नु,
त्यसले नै मेरो जिन्दगीमा एउटा टुर्नामेन्ट चाहिँ म यसरी खेलेको थिएँ भन्ने सम्झना लायक टुर्नामेन्ट चाहिँ हो एकदम
कसरी सम्झिनुहुन्छ, टिम कस्तो थियो त्यतिखेरको?
हो। त्यति बेलाको पनि टिम एकदम राम्रो नै थियो, तर रिजल्ट चाहिँ आउन सकेन है। अब अरू देशको प्लेयर हामीभन्दा अझै राम्रो ट्रेनिङ गरेर आउनुभयो होला, हामीलाई त्यो पर्याप्त समय भएन, अब के भयो होइन। हामी चाहिँ एक्कासी त्यो लेभलको टुर्नामेन्ट खेल्न जाँदा हामी चाहिँ एक्साइटेड पनि थियौँ, तर आफूले गर्न सक्ने पनि गरिएन। अब त्यसपछि हामी लगातार म्याक्सिमम् टुर्नामेन्टहरू खेलियो। अब चाहिँ अब त्योभन्दा बेटर पर्फर्मेन्स चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
सबैभन्दा कुनै दिन भलिबलसँगै जोडिएर चाहिँ आफ्नो बुबा आमाले भनौँ न सबैभन्दा तपाईँलाई खुसी भएर एकदमै स्याबास दिएको कुनै क्षणहरू छ के कारणले भलिबलसँग जोडिएर चाहिँ?
मेरो बाबाले पनि भलिबल एकदम मन पराउने होइन,
गण्डकी प्रदेशमा अब त्यो त
अनि भलिबल बाबाले चाहिँ त्यही लोकल टुर्नामेन्टहरू पनि हेर्न जानुहुन्छ क्या। अनि त्यो भएर चाहिँ बाबाले चाहिँ युट्युबमा हेर्ने होइन, गेमहरू चाहिँ लाइभहरू हेर्नुहुन्छ। अनि म कहिलेकाहीँ घरमा जाँदाखेरि नि होइन त्यो गेम हेर्दा हेर्दै सुत्नुहुन्थ्यो क्या बाबा चाहिँ, त्यो मोबाइलमा चाहिँ सिठी बजिरहेको छ होइन, फोनमा चाहिँ होइन लाइभ हेर्दा हेर्दै सुत्नु, त्यस्तो प्यासन भएको मान्छे हो। बाबालाई चाहिँ अब छोरो खेल्छ भन्ने गर्व चाहिँ लाग्छ होला होइन, तर डाइरेक्टली चाहिँ भन्नुहुन्न होइन,
ए कहिले पनि भन्नुभएको छैन आजसम्म।
डाइरेक्टली चाहिँ भन्न सक्नुहुन्न होइन, डाइरेक्टली चाहिँ यस्तो राम्रो गरेको छ भनेर चाहिँ भन्नु भएन। तर चाहिँ मलाई थाहा छ बाबा मम्मीले चाहिँ एकदम गर्व चाहिँ लागेको छ होइन, मैले गर्दा नै बाबा मम्मीलाई अब धेरैले अब खोज्नुहुन्छ होइन, रवि केसीको बुवा मम्मी भन्नुहुन्छ बाटोमा भेट्दा पनि, त्यो भएर नै गर्व चाहिँ लागेको छ होला, तर चाहिँ डाइरेक्ट चाहिँ भन्नु भएन।
कस्तो छ त्यो गाउँठाउँको माहौल, कस्तो छ वरिपरि गाउँ कस्तो छ भन्नाले कहिले कस्तो लाग्छ तपाईँलाई धेरै पछि आएर गाउँमा जाँदाखेरिको कस्तो हुन्छ फिल चाहिँ?
हजुर अब गाउँमा चाहिँ यस्तो छ अहिले चाहिँ, पहिला मसँगै सानोमा खेलेका साथीहरू पनि भेटिँदैन अहिले होइन, सबै बाहिर बाहिर छन् होइन। गाउँमा चाहिँ दाइहरू हुनुहुन्छ एक दुईजना, लगभग हाम्रोतिर चाहिँ सबै लगभग म्याक्सिममै विदेशै जाने है, घरहरू छ पुरै रित्तो छ है,
ए गाउँ रित्तै छ।
गाउँ रित्तो नै छ लगभग, हामी जस्तै युवाहरू चाहिँ छैन कि गाउँमा।
यो बहुत एकदम मलाई यो दुःख लाग्छ यो विषय चाहिँ।
त्यो गर्दा नि मन कता कता आत्तिने रहेछ क्या।
मलाई जान मन छ रवि, मैले भनेको छु होइन, लग्ने नै।
हजुर एकदम एकदम लैजाने हजुरलाई, अब गलकोटमा लगेर सबै घुमाउँछु म। हजुर
हेरौँ त्यो चाहिँ।
अनि अब फेरि म एकछिन गण्डकी प्रदेशमा फेरि फर्किन चाहेँ होइन। टिम त गण्डकी प्रदेशको एकदमै लोकप्रिय अनि खेलाडीहरू पनि यो जेनेरेसनलाई मैले सधैँ गोल्डन जेनेरेसन भन्छु। तपाईँहरूलाई लाग्छ कहिलेकाहीँ डिस्कसन हुन्छ तपाईँहरूको जस्तो टिम छ भनौँ, हिमाल सुनारी, सुजन चोखाल त अब जानुभयो होइन, घनश्याम चौधरीहरू हुनुहुन्थ्यो पहिला, अहिले अब त्यसपछि सरोजहरू आए, धेरै आए धेरै गए गण्डकी प्रदेशको टिममा। अब कोही विभागमा जाने, कोही विदेश जाने, यो सबै सिलसिलाहरू चलिरहन्छ, फेरि खेल्दाखेरि एकजुट हुने, यो सबै चलिरहन्छ। टिममा कस्तो छ बन्डिङ चाहिँ, कस्तो छ आत्मीयता, कस्तो छ खेलाडीहरूको बिचमा, भनौँ न एउटा मित्रता?
हामी त अब लोकल टुर्नामेन्टहरू पनि खेल्ने होइन, नेसनल टुर्नामेन्टहरू पनि खेल्ने। अब खेलाडीहरू त अब सम्पूर्ण अब ओपन टुर्नामेन्ट हुँदा नि अब हामी गलकोटतिर हुँदा पनि हामीले सबलाई बोलाउने होइन। हामी चाहिँ लोकल टुर्नामेन्ट पनि त्यही टिम खेल्ने, ओपन पनि त्यही खेल्ने होइन, अनि नेसनल पनि त्यही खेलेर नै अब रिजल्ट आएको जस्तो लाग्छ होइन। अब नेसनल गेम त धेरै हुँदैन नि, अब हामी चाहिँ गाउँ गाउँमा पुगेर खेलेको हुन्छ होइन, ओपन गेमहरूको धेरै कन्ट्याक्ट आउँछ। त्यो भएर नि सम्बन्ध सबैसँग राम्रो छ होइन, हामी सबै मिलेर नै हिँडेका छौँ ओपन टुर्नामेन्टहरूमा। त्यही भएर नै अब हामीलाई यो नेसनल टुर्नामेन्ट खेल्न चाहिँ सहज हुन्छ, एकअर्काको सबै थाहा छ नि त, स्वभाव थाहा छ है।
एकअर्काको स्वभाव थाहा छ, स्वभावको अलिकति चेक गरौँ र है भन्नाले अलिकति टिममा अब सबैभन्दा फनी चाहिँ को छ, अलिकति रमाइलो गर्ने खालको खेलाडी जसले कमेडी गरिरहन्छ?
ओ एकदम त कमेडी भन्ने बित्तिकै हाम्रो टिममा विवश आले मगर।
विवश हो त्यो चाहिँ अलिकति देख्दै डर लाग्ने भनौँ न, अलिकति आयो भने चाहिँ अलिकति त्यो चुप लाग्ने खालको, अलिकति भनौँ न धेरै नबोल्ने टाइपको, अलिक डर लाग्ने, अलिकति लिडर अलिक ठुलो हुन्छ नि कोही, को छ त्यस्तो चाहिँ?
हजुर। ए त्यो चाहिँ अब हाम्रो हरिदाई हुनुहुन्छ, कप्तान पनि हुनुभयो होइन, उहाँसँग चाहिँ हामी चाहिँ हल्का डिस्टेन्स चाहिँ मेन्टेन गर्नै पर्छ जस्तो लाग्छ होइन, रेस्पेक्ट पनि गर्नु पऱ्यो। तर अनि यो रमाइलो चाहिँ अब गर्नेमा चाहिँ विवश आले मगर होइन, अनि लगभग टुर्नामेन्टहरू त एक हप्तै हुन्छ होइन, त्यति बेला चाहिँ अब सबै टाइम पास गर्न एकदम गाह्रो हुन्छ नि त। त्यो बेलामा हाम्रो टिमसँग बसेपछि चाहिँ टाइम पास गर्न एकदम मजा के, एकदम सबै।
विवशले गराइदिन्छ यो सबै। कुनै छ त्यस्तो यादहरू, कुनै केही त्यस्तो भएको छ कतै केही केसहरू छन् कि त्यस्ता केही किस्साहरू?
त्यस्तो याद त हामी त अब जहाँ गयो त्यहीँ रमाइलो गर्ने होइन, त्यही भएर एकै ठाउँको भन्दा पनि अब हामी त एकदम यादगार चाहिँ सबै सम्पूर्ण टिमसँग बिताएको पलहरू सधैँ।
कति सम्झिने भन्ने मात्रै हो।
एकदम।
त्यसपछि अब अहिले अलिकति आफ्नो सबैभन्दा क्लोज भनौँ न रुम पार्टनर चाहिँ को टिममा चाहिँ, नजिक अब बेस्ट फ्रेन्ड नै भनौँ, हरेक कुरा मिल्ने, सेयर हुने?
अहिले चाहिँ अलि पहिलासम्म चाहिँ हामी चाहिँ सुजन दाई, म, इन्द्र भाइ बस्थ्यौँ। अनि अहिले चाहिँ इन्द्र भाइ र म चाहिँ लगभग दुईजना चाहिँ हुन्छ होइन, त्यही भएर चाहिँ इन्द्र भाइ चाहिँ मसँगै बस्छ, यताउता सबै सम्पूर्ण कामहरू यताउता सजिलो हुन्छ दुईजना भएपछि।
इन्द्र अति राम्रो मान्छे है, my dear,
एकदम इन्द्र भाइले चाहिँ हजुर मैले चाहिँ एकदम हजुर
अनुशासित। इन्द्रको ब्लग हामी सधैँ कुरा गर्छौँ, तर मलाई एकदम अन्डर रेटेड लाग्छ कि ऊ मान्छे होइन।
हो एकदम
उसले जति पाउनु पर्थ्यो अझै त्यति चर्चा परिचर्चा हुँदैन अब, किनकि ऊ आफै बोल्दैन होइन, खै के गर्दैन, कहिलेकाहीँ सम्झाउनु हुँदैन।
एकदम इन्द्र चाहिँ अब एकदम महत्त्वपूर्ण खेलाडी, तर चाहिँ चर्चामा कम आउने, तर टिमको लागि एकदम महत्त्वपूर्ण खेलाडी हो। जो चाहिँ हाम्रै गलकोटकै हो त भाइ होइन, त्यसलाई चाहिँ मैले चाहिँ खेल्नुपर्छ होइन, यहाँ बसन्तहरू एकदम राम्रो लयमा खेल्नुपर्छ भनेर।
नै त्यो त अब मोटिभेसन चाहिँ दिइराख्नु पऱ्यो।
हजुर।
हिमाल सुनारी कस्तो लाग्छ?
हिमाल सुनारी त अब
कस्तोको मान्छे हो, कस्तो खतरा खेलाडी हो कि के हो कि कस्तो हो? फ्यानहरूले त भन्छन् होइन, रविलाई चाहिँ कस्तो लाग्छ? किनकि आफू त सँगसँगै खेल्ने उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि यसले यो बिगारिरहेछ, यो यसको यो चाहिँ खतरा छ, कहिले आफैलाई लाग्छ नि होइन, के कस्तो लाग्छ हिमाल?
हिमाल सुनारीको भनेको होइन क्विकमा नि अझ एक्स्ट्रा अर्डिनरी जस्तै क्या है, अब नर्मल क्विकहरूको भन्दा अलि फरक स्ट्यान्डिङ जम्प छ है, त्यही भएर चाहिँ इमर्जेन्सी बल हुन्छ नि टिमलाई, इमर्जेन्सी सेकेन्ड बलै होइन, त्यस्तो बल चाहिँ बिट गर्न सक्ने होइन, इमर्जेन्सी बल चाहिँ हिमालले चाहिँ स्कोर गर्न सक्ने खेलाडी, त्यो जो कोहीसँग हुँदैन। स्ट्यान्डिङ जम्पले गर्दा नै हिमाल सुनारी अरूभन्दा एक्स्ट्रा प्लेयर, त्यो नै राम्रो लाग्छ।
उसलाई हाइटले धोका दियो भन्छन् मान्छेहरू, तपाईँहरूलाई लाग्छ त्यस्तो?
हजुर हाइटले चाहिँ अब धोका दिन चाहिँ हाइट भनेको चाहिँ मिडल ब्लकरलाई चाहिँ अलि बढी नै हाइट चाहिँ चाहिन्छ है, डबल ब्लकहरू जोइनहरू गर्दाखेरि हाइट चाहिँ चाहिन्छ। त्यो भएर नि ब्लकमा चाहिँ अलि विक, अलि ठुलो टुर्नामेन्टहरूमा चाहिँ अलि विक होला, तर नर्मल नेपालहरूको गेममा चल्दा चाहिँ राम्रै हुन्छ।
एकदम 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 त्यो देखेकै पनि हो। घनश्याम चौधरीलाई कसरी सम्झिनुहुन्छ? किनकि तपाईँहरू त एउटै एउटै भन्नाले घनश्याम त त्यसपछि अगाडि गइहाल्नुभयो, इन्जुरीले पनि साथ दिएन उहाँलाई। कस्तो पार्टनर हुनुहुन्थ्यो उहाँ चाहिँ, कस्तोको खेलाडी लाग्छ?
घनश्याम दाई चाहिँ अब धेरै लामो समयदेखि होइन पश्चिमाञ्चलदेखि खेल्दै आउनुभएको दाईको चाहिँ एकदम धेरै छ। दाई चाहिँ अब आफ्नो जुन गेम छ नि, जति गेम राम्रो छ नि त्यो अनुसारको दाइको केही उयो छैन क्या, आफ्नो चाहिँ एकदम सरल मान्छे होइन, सबैसँग घुलमिल हुन सक्ने, टिमसँग कोहीसँग सबैसँग मिल्न सक्ने मान्छे दाइ, कसैलाई केही भन्न नसक्ने क्या दाइ। त्यो भएर नै घनश्याम दाइले नै गर्दाखेरि अब सम्पूर्ण प्लेयरहरूलाई चाहिँ जोस आउँछ क्या। दाइ चाहिँ बोल्नुहुन्न, त्यति राम्रो खेल्नुहुन्छ, तर दाइले चाहिँ कसैले केही भन्नुहुन्न क्या। त्यो भएर नि टिम साइलेन्टमा खेल्ने दाइ एकदम त्यस्तो, त्यो भएर घनश्याम दाइबाट एकदम।
धेरै कुरा सिक्नुपर्छ उहाँबाट चाहिँ। तपाईँले पनि त धेरै कुराहरू यस्तो भनौँ न लिनुभयो होला उहाँबाट धेरै, होइन?
हजुर हो,
अब अलिकति आजकल अब पुरुष भलिबल भन्दा पनि महिला भलिबलको अझ नेपालमा एकदमै चर्चा छ, कतिको हेर्नुहुन्छ महिला भलिबल? फलो त गर्नुहुन्छ होला,
हजुर हजुर, भलिबल खेल्ने भएपछि अब भलिबल त हेरिहालिन्छ
कस्तो लाग्छ महिला भलिबलको? राम्रो देख्नु भएको छ फ्युचर?
एकदम। महिला भलिबलमा त अब अस्तिको एउटा लिगले गर्दा नै होइन, हामी नै लाइभ हेऱ्यो होइन, 4 लाख कति एकदम खत्रै। अब महिलाको टिमले चाहिँ इन्टरनेसनल भन्दा पनि यो एसियन उयसमा चाहिँ राम्रै गरिराख्नु भएको छ। त्यो अब राम्रै गऱ्यो भने महिलाले पनि त्यसको नाम चाहिँ राख्नुहुन्छ जस्तो लाग्छ।
को फेभरेट, आफ्नो फेभरेट प्लेयर चाहिँ वुमेन्समा कसलाई मान्नुहुन्छ? हुन त सबै एकदम एक सय एक, त्यही पनि अलिकति भनौँ, अलिकति अलिकति हुन्छ नि आफ्नो पनि अलिकति धेरै नै अलिकति हेर्ने भनौँ, कसलाई लाग्छ?
म चाहिँ अलि पहिल्यैबाट हेर्दै गर्दा चाहिँ अब प्रतिभा माली हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब डायमन्डको अब सिभिल प्लेयर भएर पनि होला, हामी पनि सिभिलबाट खेल्ने भएर चाहिँ उहाँको गेम चाहिँ मनपर्छ। उहाँ चाहिँ इन्जर हुनुभयो भएपछि होइन लामो समय, त्यही हो प्लेयरलाई चाहिँ लामो समय टिक्न चाहिँ नेपालमा एकदम गाह्रो नै रहेछ। अब त्यही अनुसार।
धेरै कुराहरू सकिँदैन पनि कन्टिन्यू गर्न। अब इन्जुरी भइसकेपछि त्यसको रिकभरीहरूको कुराहरू होस्, धेरै कुराहरूमा त टफ छ नि त। धन्न रविले चाहिँ इन्जुरी हुनु परेको छैन, ठुलो इन्जुरी चाहिँ भएको छैन, यो बाई टचवुड भनौँ।
छैन छैन मेरो। हजुर
यो
हजुर, त्यस्तो अब त्यो सामान्य एङ्कल ट्विस्टहरू होइन, फिङ्गर ट्विस्टहरू चाहिँ हुन्छ, त्यस्तो ठुलो इन्जुरी चाहिँ छैन।
अहिले पछिल्लो समय नेपालमा जति वुमेन्स खेलाडीहरू छन्, कस्तो खालको खेलाडीहरू छन् जस्तो लाग्छ तपाईँलाई? अलिकति कोही छ अलिकति हेर्न लायक?
हजुर, अब नेपालमा चाहिँ एकदम अहिले यो टुर्नामेन्ट नै भइराख्यो होइन पछिल्लो समय होइन। नेपालको टुर्नामेन्टहरूमा चाहिँ नेपाली प्लेयरहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुभयो। अस्ति इन्डियासँग 5 सेट खेल्नुभयो, लिगमा चाहिँ हराउनु पनि भयो। त्यसले गर्दा चाहिँ नेपाली महिला भलिबलले चाहिँ केही गर्छ जस्तो आशा पलाएको छ होइन। अब राम्रो छ टिमहरू होइन, नयाँ अब सुमित्रा रेग्मी पनि अस्ति भर्खर 2 वर्षमै यति राम्रो स्थानमा आइसक्नुभयो होइन। नेपाली प्लेयरहरू राम्रै हुनुहुन्छ महिला सब समग्रमा।
जो सबैजना राम्रो हुनुहुन्छ ओभरअल भन्दै हुनुहुन्छ होइन, नत्र हाम्रो निरुताहरू उषाहरू अहिले त पछिल्लो समय आइरहेको छ न्यू डायमन्डबाट धेरै होइन। अब ठिक छ, आगामी दिनमा हेर्दै जाउँ हामी। पुरुष भलिबललाई चाहिँ त्यो लेभलमा पुर्याउन चाहिँ सबैभन्दा गर्नु परिहाल्ने तत्काल तपाईँहरूलाई लागेको चाहिँ के छ?
त्यही हो, अब पुरुष भलिबल चाहिँ अब टुर्नामेन्टहरू चाहिँ अब त्यही अब गरिराख्नु भएको छ होइन, एज क्याटेगोरीहरूको गेममा पनि पार्टिसिपेट गरिराख्नु भएको छ। त्यस्तै अब बेसिक लेभलबाटै लिएपछि होइन, बेस राम्रो भएपछि राम्रो हुने हो प्लेयरहरू। त्यही भएर यो एज क्याटेगोरीको गेमहरू गराइराख्नु भएको छ। त्यसैले गर्दै अब सामान्य खेलाडीले पनि चान्स पाउँछ नि त, त्यो भएपछि त्यही अनुसार नै राम्रो हुन्छ जस्तो लाग्छ।
अलि विदेशीहरूसँग खेल्दाखेरि कहिलेकाहीँ आफूलाई जज गर्दाखेरि पनि हामीबाट यिनीहरू हामीभन्दा यस्तो यस्तो कुराहरूमा धेरै रहेछन् यार, हामी पनि यत्तिको हुन पाए भन्ने सबैभन्दा मेजर फ्याक्टर चाहिँ के लाग्छ तपाईँहरूलाई कोर्टभित्र चाहिँ त्यो इन्टेन्स भइरहेको बेलामा चाहिँ गेम?
हजुर, हामी चाहिँ अब नेपालमै खेल्दा त्यस्तो महसुसै हुन्न होइन। अब जुन विदेशी प्लेयरहरूको गेम हेर्ने हो भने त हाम्रो चाहिँ अब लेभल चाहिँ धेरै तल छ जस्तो लाग्छ है। त्यो पनि हो, अब विदेशीहरू त्यही अनुसारको उहरू सबै डाइटिङहरू हुन्छ, रेगुलर ट्रेनिङहरू हुन्छ। विदेशी प्लेयरलाई चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ उहाँहरूलाई चाहिँ गेम बाहेक अरू तनाव चाहिँ हुन्न जस्तो लाग्छ क्या। गेममै चाहिँ गेमले नै उहाँहरूलाई राम्रै हुन्छ जस्तो लाग्छ होइन। त्यही भएर नि अब हाम्रो नेपालमा चाहिँ अब प्लेयर अब गेम खेलिरह प्लेयरलाई अरू अरू अब घरको समस्या हुन्छ होइन, आर्थिक समस्याहरू, अब घर परिवार त्यस्तै हुन्छ होइन, सबै सम्पन्न परिवारको हुनुहुन्न। भलिबल खेलाडी भनेको एउटा नर्मल फ्यामिलीबाटै आउने हो। त्यो गर्दा नि अब भलिबलमा खुलेरै लाग्न सक्नुहुन्न क्या, त्यो भएर नि रिजल्ट चाहिँ लिन गाह्रो नै हुन्छ त्यस्तै लाग्छ मलाई।
ओके, अब रवि हामी पनि लास्ट लास्टतिर छौँ होइन, दाजुभाइको कुराहरू त यस्तै नै हो। जस जापानबाट आउनुभएको छ, यसरी बसाइ गर्ने मौका पनि मिल्यो। जति जे भए पनि समर्थकहरू अझ मलाई जहाँबाट पनि जोड्न चाहन्छु म उहाँहरूलाई नै, किनकि आजको दिनमा रवि केसी पनि उहाँहरूले नै बनाउनु भयो, नेपालमा भलिबल बनाउने पनि उहाँहरूकै हात छ। हिजै मेरो एउटा अस्ति नै जो चाहिँ एउटा मेरो युट्युबमा मैले एउटा यस्तो फ्यानहरूलाई पनि भेटिरहेको छु कि अब त्यो अलग कहानी छ त्यो चाहिँ होइन। समर्थकहरूले चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
यो अब समर्थकले गर्दा नै अब खेलाडीलाई अब एकदम माथि लैजाने पनि समर्थकले नै हो। अब केही गल्ती गरेपछि अब समर्थकले नै अब क्वेसन उठाउने पनि समर्थकले नै हो। त्यही भएर अब खेल बुझेको समर्थकले चाहिँ अब खेलाडीलाई माया गरेर चाहिँ सम्पूर्ण खेलाडीहरूलाई साथ सपोर्ट गर्नुहोला। नेपालको अवस्था त्यस्तै, अब फ्यानले नै गर्दै अब प्लेयरहरू टिक्ने वातावरण छ क्या अहिले अवस्थामा, फ्यानहरूले नै गर्दाखेरि माया गर्नुहुन्छ होइन। त्यो गर्दाखेरि अब खेलकुदमा चाहिने सामग्रीहरू होइन महँगो नै हुन्छ। अब खेलाडी अब मनपर्ने खेलाडीहरूलाई पुर्याइदिनु भएको छ, त्यसले गर्दा नै खेलमा इन्गेज हुन बाध्य भएको छन् खेलाडीहरू होइन। दर्शकको मायाले गर्दा नै अब म पनि अब भलिबलमा फर्किरहेको छु होइन। त्यही भएर म पनि अझै भलिबलमा अझै लामै समय खेल्छु जस्तो लाग्छ। त्यही भएर दर्शकको माया नै एकदम ठुलो कुरा हो।
यो माया कहिले पनि नघटोस्। हजुर। आफ्नो करियरमा सबैभन्दा धेरै इम्पोर्टेन्ट रोल भएको मान्छेहरू कोही हुनुहुन्छ सम्झिनै पर्ने, जसले गर्दा तपाईँ आजको दिनमा एउटा भलिबलको स्टार हुनुहुन्छ?
हजुर, अब भलिबलमा जोडिँदै गर्दाखेरि मेरो होइन सम्पूर्ण अब घर परिवारबाट साथ सपोर्ट गर्ने घर परिवारमा सम्पूर्णलाई सम्झिन चाहेँ। घर परिवार मेरो अब जे भए पनि अब सुख दुःखमा होइन सम्पूर्ण आर्थिक हिसाबमा सपोर्ट गर्नेहरू मेरो दिदीहरू हुनुहुन्छ, बाहिरबाट अब सामानहरू पठाउनेहरू होइन, त्यसरी गर्दा नै भलिबलमा लागेको हो। त्यही गरेर दिदी दाईप्रति एकदम सम्मान। अनि भलिबलमा लाग्दाखेरि अब कोचहरू हुनुहुन्छ होइन, कोचहरूलाई सम्झिन चाहेँ। सम्पूर्ण सिनियर दाईहरू हुनुहुन्छ, खेलाडी दाईहरू हुनुहुन्छ, कोचहरू भनौँ अब रमेश दाई, अनि हाम्रो U23 को मुख्य प्रशिक्षक जगदीश गुरु, भरत गुरु सहायकको प्रशिक्षक, अनि गलकोटकै दाईहरू हुनुहुन्छ सुरेन्द्र दाई, जीवन दाई, यही हो। अब सिनियर दाईहरू हुनुहुन्छ होइन, सिनियर दाईहरूले गर्दा नै अब गण्डकीको पहिलाको प्लेयरहरूले गर्दा नै हामी लागेको हो। त्यही भएर हुनुहुन्छ सम्पूर्ण गण्डकीको मेरो सिनियर दाईहरू सम्पूर्णलाई सम्झिन चाहेँ।
कहिलेसम्म खेल्छु भन्ने योजना छ सटिकमा?
हजुर, अब म चाहिँ मेरो ज्यानले साथ दिएसम्म चाहिँ भलिबल खेल्छु जस्तो लाग्छ।
भनेपछि आगामी दिनमा अरू टुर्नामेन्टहरूको लागि पनि जापानबाट रवि केसीलाई हामी देख्छौँ नेपालमा। बस यो प्रमिस भयो त तपाईँको फ्यानहरूलाई। लास्टमा जाँदा जाँदै यो क्वेसनको आन्सर धेरै केही नसोच्दै नसोची, सबैभन्दा फेभरेट स्पाइकर, फेभरेट प्लेयर नेपालमा भलिबलको कसलाई मान्नुहुन्छ तपाईँ? आफ्नो एउटा पर्सनल आइडल हुन्छ नि, को?
त्यो त एकदम गाह्रो क्वेसन भयो है। अब सिभिलमै भन्ने भने अब घनश्याम दाई नै भनौँ होइन, घनश्याम दाईबाटै हामी गरेको मान्छे हो। त्यो म घनश्याम दाई नै सम्मान गरेर घनश्याम दाईलाई नै भन्नु चाहेँ।
एकदमै खुसी लाग्यो रवि, किनकि घनश्यामलाई तपाईँले यो भन्नु नै ठुलो कुरा हो। उहाँ एकदमै ट्यालेन्ट, सिनियर टिमबाट खेल्नुपर्छ, नेसनल टिमबाट खेल्नुपर्छ भन्ने मात्रै होइन, नेपालमा नखेलेका प्लेयरहरूले झन् लोकप्रियता चर्चा कमाएका छन्, धेरै कुराहरू कमाएका छन्। सो धेरै धेरै खुसी लाग्यो रवि मलाई चाहिँ। And thank you so much. दाइसँगको बसाइ चाहिँ कस्तो लाग्यो आज?
ल एकदम अब दाईको आफ्नै दाईको युट्युब प्लेटफर्मबाट अब मेरो भिडियोहरूलाई लिएर आउनुभएको छ दाईलाई एकदम सम्पूर्णले साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अनि अब बोल्दै गर्दा केही कुरा अब नराम्रो बोलियो होला होइन, त्यसको लागि नै अब सहर्ष स्वीकार्नु होला दर्शकहरू। गेम हो सधैँ एकनास हुँदैन है, अब त्यही पहिलाको हेरेर अहिलेको हुँदैन, त्यही भएर
बनाउने प्रयास छ,
प्रयास छ। त्यही भएर सुख दुःख गालीहरू नगरिदिनु होला, माया गरिदिनु होला सबैले भन्न चाहन्छु। अन्तिममा चाहिँ दाईको युट्युबलाई चाहिँ अझै हाइपमा पुर्याइदिनु होला, अनि like, comment, share and subscribe सम्पूर्ण गर्नुहोला।
comment, share, subscribe सबै होइन ल, अँगालो दाइले त्यसको मतलब। ल thanks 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 brother, thanks.